हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी अभ्यास 14.2 पढ्न गइरहेछौँ। यो पढ्नुभन्दा पूर्व चाहिँ हामीले केही कुराहरू जान्नुपर्छ, त्यसैले यहाँनिर मैले यहाँ लेखेका कुराहरू हेर्नुहोला। अभ्यास यो 14.4 पढ्नु अगाडि चाहिँ हामीले यी कुराहरू जान्नुपर्छ है। बहुभुज भने जसलाई चाहिँ पोलिगन भन्छन् है, जसलाई चाहिँ पोलिगन भन्छन्। पोलिगन अर्थात् बहुभुज भने के हो त? 3 वा 3 भन्दा बढी भुजाले बनेको ज्यामितीय बन्द आकृतिलाई बहुभुज भनिन्छ। 3 वा 3 भन्दा बढी हुनु पर्यो, 3 भए पनि ठिक छ या त्योभन्दा बढी भए पनि ठिक छ। कस्तो हुनु पर्यो? बन्द पनि हुनु पर्यो है, बन्द पनि हुनु पर्यो, बन्द आकृतिलाई है। कस्तो? ज्यामितीय बन्द आकृतिलाई बहुभुज भनिन्छ। कस्तो? 3 वा 3 भन्दा बढी भुजाले बनेको ज्यामितीय बन्द आकृति, बन्द पनि हुनु पर्यो, खुला होइन, बन्द हुनु पर्यो है, आकृतिलाई बहुभुज भनिन्छ। जस्तै फर इक्जाम्पल उदाहरणका लागि हेर्नुहोस् त, कतिवटा भुजा छन्? 3वटा भुजा बन्द छ नि, कहीँबाट खुला देख्नुभयो? छैन। यो के हो? त्रिभुज हो। यो पनि के हो? एउटा बहुभुज हो। बुझ्नुभयो कि भएन? यसरी बुझ्नु पर्यो, बन्द पनि हुनु पर्यो, 3 वा 3 भन्दा बढी भुजा पनि हुनु पर्यो, ठिक छ। 3वटा भुजाले बनेको बहुभुजलाई त्रिभुज भनिन्छ। 3वटा भुजाले बनेको त्रिभुज भइहाल्यो। त्यसै गरी चतुर्भुज, पञ्चभुज र षड्भुज आदि क्रमशः 4वटा, चतुर्भुज 4वटाले, पञ्चभुज 5वटा र षड्भुज 6वटा भुजाहरूबाट बनेका बहुभुज हुन्। बुझ्नुभयो नि? तीनवटा भुजा मिल्यो भने त्रिभुज, 4वटा मिल्यो भने चतुर्भुज, 5वटा भुजा मिल्यो भने पञ्चभुज र 6वटा भुजाहरू मिलेर बनेको छ भने त्यो षड्भुज भयो है। त्यसपछि हामीले 7 पनि हेर्छौँ होइन, 7 भनेको सप्तभुज हो, 8 भनेको अष्टभुज भनेर भन्छौँ। त्यो अभ्यासमा छ, त्यता कुराकानी गरौँला है। अब हेर्नुहोस् त, नियमित बहुभुज भनेको के हो त? रेगुलर पोलिगन। बहुभुज भने त जान्यौँ, तर नियमित बहुभुज भनेको चाहिँ के हो त? सबै भुजाहरू र नियमित कोणहरू, के भने सबै भुजाहरू र नियमित कोणहरू, होइन के छ, सबै भुजाहरू र भित्री कोणहरू है, यो भित्री हो। सबै भुजाहरू र भित्री कोणहरू बराबर भएको भुजालाई नियमित बहुभुज भनिन्छ। सबै भुजा बराबर पनि हुनु पर्यो, बराबर इक्वल, र के पनि हुनु पर्यो, भित्री कोणहरू बराबर पनि हुनु पर्यो, बराबर पनि हुनु पर्यो। त्यस्तो छ भने त्यस्तो बहुभुजलाई नियमित बहुभुज भन्छौँ। दुईटा कन्डिसन भयो, भुजाहरू बराबर, सबै भुजा जति पनि भुजा छन् ती सबै बराबर हुनु पर्यो र ती भित्रका जति पनि कोण छन् भित्री कोणहरू ती पनि बराबर हुनु पर्यो। त्यसो भयो भने हामी त्यस्तो बहुभुजलाई हामी के भन्छौँ त? नियमित बहुभुज भन्छौँ। जस्तै समबाहु चतुर्भुज, हेर्नु त्रिभुज, हेर्नुहोस् त यहाँनिर देख्नुभयो, यो समबाहु के हो? त्रिभुज हो। हेर्नुहोस् त, समबाहु त्रिभुज नियमित त्रिभुज हो। किन त्रिभुज नियमित हो? समबाहु भन्नाले तिनटै भुजा बराबर भए तिनटै भुजा बराबर हुन्छन् र यी कोणहरू कति कति डिग्रीका हुन्छन्? समबाहु त्रिभुजका भित्री प्रत्येक कोण कति डिग्रीको हुन्छ? 60 डिग्रीको हुन्छ भनेर हामीले पढिसकेका छौँ, ठिक छ। त्यसैले कोण पनि बराबर, कोणहरू बराबर, प्रत्येक कोणहरू बराबर र प्रत्येक भुजाहरू पनि के छन्? बराबर छन्। त्यसैले यो नियमित बहुभुज हो। कस्तो कुन त्रिभुज, कस्तो त्रिभुज? समबाहु त्रिभुज चाहिँ है, सबै त्रिभुज होइन, समबाहु त्रिभुज चाहिँ नियमित के हो? नियमित बहुभुज हो। त्यस्तै वर्गलाई नियमित चतुर्भुज भनिन्छ। वर्ग पनि त्यही भइहाल्यो। वर्ग देख्नु यसरी हुन्छ नि वर्ग हो, यो भुजा, यो भुजा, यो भुजा, चारटै भुजा समान हुन्छ र प्रत्येकमा 90 90 90 डिग्रीको कोण बन्या हुन्छ। भनेपछि यो पनि वर्ग पनि के भयो? नियमित चतुर्भुज भइहाल्यो। बुझ्नुभयो? त्यसै गरी चारवटा भुजाले बनेका नियमित बहुभुजहरू भन्दा माथिका नियमित बहुभुजलाई नियमित पञ्चभुज, चारवटा त भनिहालेँ मैले, वर्ग भइहाल्यो हो। पाँचवटा भुजाहरू मिलेर बन्या छ भनेपछि के भन्ने भयो? नियमित पञ्चभुज। तर पाँचवटै भुजा बराबर हुनु पर्यो नियमित। त्यसपछि के? नियमित षड्भुज, छवटा भुजाहरू के हुनु पर्यो? बराबर हुनु पर्यो र ती भित्र बनेका कोणहरू पनि के हुनु पर्यो? बराबर हुनु पर्यो। बुझ्नुभयो? 5 भए नियमित पञ्चभुज, 6 भए नियमित षड्भुज भन्छौँ भनेर हामीले यहाँनिर पढ्यौँ है। यदि नियमित बहुभुजको बारेमा बुझ्नुभयो होला, यसरी हामीले नियमित बहुभुजको बारेमा जान्नु पर्यो है। अब हेर्नुहोस् त, नियमित बहुभुजका भित्री कोणहरूको नाप। नियमित बहुभुज भन्ने त हामीले पढ्यौँ। यी नियमित बहुभुजका भित्री कोणहरूको नाप निकाल्नु पर्यो भने हेर्ने, यदि बहुभुजका भुजाहरूको सङ्ख्या एन छ भने, एन कति? 3 हुनसक्छ, 4, 5, 6, 7, 8 हुनसक्छ नि एनको मान, भुजाको सङ्ख्या होइन।
हो भए भित्री कोणको योगफल, भित्री कोणहरू भनेको भित्री कोणहरूको जम्मै भित्री कोणहरूको योगफल निकाल्नु पर्यो भने फर्मुला के हुन्छ? सूत्र n minus 2 into 180, n minus 2 गर्ने र 180 डिग्रीले गुणन गर्ने, त्यति नै त्यो भित्री कोणको योगफल अर्थात् भित्री कोणको जम्मा जोडेर चाहिँ कसरी कति आउँछ भन्ने निकाल्नका लागि यो फर्मुला लाउने, n minus 2 into 180 degree. नियमित बहुभुजको एक भित्री कोणको नाप निकाल्नु पर्यो, एकको निकाल्नु पर्यो भने के गर्ने? फेरि एनले यसैलाई माथिको जे छ हेर्नुहोस् त n minus 2, यहाँ पनि n minus 2 into कति 180। एन भन्नाले यहाँ पनि एनले डिभाइड गर्ने, एन भन्नाले एन हो, 3 4 5 6 जे हुन्छ नि त्यो हुनसक्छ होइन। हो माथिकै फर्मुलाले एकको निकाल्नु पऱ्यो भने एनले डिभाइड गरिदिने, यति त बुझ्नुहुन्छ होला। नियमित बहुभुजको एक भित्री कोण निकाल्नु पऱ्यो भने माथिकै तर एनले डिभाइड गर्ने, अर्थात् भुजाको सङ्ख्याले नै डिभाइड गर्नु पऱ्यो। अर्को हेर्नुहोस् त नियमित बहुभुजका बाहिरी कोणहरूको नाप, बाहिरी कोणको नाप निकाल्नका लागि यदि भुज यहाँ पनि बहुभुजका भुजाहरूको सङ्ख्या एन भए बाहिरी कोणको योगफल 360 हुन्छ। यहाँ डाइरेक्ट 360 फर्मुला लाउनु पऱ्यो भने 360 डिग्री हुन्छ, बुझ्नु पऱ्यो। एक बाहिरी कोणको नाप निकाल्नु पऱ्यो भनेपछि त्यही 360लाई कतिले भाग गर्नु पऱ्यो हामीले? एनले, एन भनेको भुजाको सङ्ख्या, बुझ्नुहुन्छ। ए भाग गर्दाखेरि एक बाहिरी कोण पनि निकाल्न सक्छौँ, जान्नु पऱ्यो है फर्मुलाहरू। एक नम्बरको सोधिरहेको हुन्छ यहाँबाट, यो अभ्यासबाट सोध्ने भनेको एक नम्बर है। योभन्दा अगाडि हामीले त्यो रचना पढाएको थियौँ नि, हो त्यो रचनाबाट 3 नम्बर या कहिले 2 नम्बर न त 3 नम्बर, यहाँबाट 1 नम्बरको प्रश्न सोधिरहेको हुन्छ। प्रत्येक साल सोध्छ या सोध्ने नै हो भन्न सक्दैन, तर सोधिरहेको छ यहाँबाट पनि 1 नम्बरको, बुझ्नुभयो नि। 1 नम्बरको प्रश्न यहाँबाट सोध्ने गरेको छ। त्यसैले अब हामी अभ्यासतिर चाहिँ जान्छौँ है। यति कुरा भएपछि हामीलाई पुग्छ, हामी अभ्यास गर्न सक्छौँ। ल यो 1 नम्बरको चाहिँ मैले हेर्नुहोस् त अभ्यास 14.4, 14.4 को दिएका चित्रहरूमध्ये कुन कुन बहुभुज हुन् र कुन कुन होइनन् छुट्याउनुहोस् भनेको छ। हेर्नुहोस् त कमा यो बहुभुज हो कि होइन? बहुभुज हो। किन हेर्नुहोस् त बराबर भुजाहरू छन् र तिनभन्दा बढी छन् यसमा भने भुजा चारवटा छन् भने बहुभुज हो, बराबर पनि छन्, कोणहरू पनि बराबर हुन्छ है, बराबर हुन्छ। त्यसैले यो के हो? बहुभुज हो। नियमित भनेको छैन, हामीले बहुभुजको मात्रै हो, बहुभुज भन्नाले भुजाहरू मात्रै हेर्ने। नियमित के भन्नुभयो? बन्द आकृति हुनु पऱ्यो, बन्द आकृति छ र 3 वा 3 भन्दा बढी भन्नाले चारवटा भुजा छन्, सिधै यो के भइहाल्यो? बहुभुज भइहाल्यो। यो बहुभुज हो है, यो चाहिँ बहुभुज हो त होइन। यहाँ कहाँ छन् भुजा हेर्नुहोस् त, कुनलाई भुजा 1 2 3 4 भनेर कसरी भुजा चाहिँ काउन्ट गर्ने छैन नि यसमा त, त्यसैले यो बहुभुज होइन। त्यसपछि गमा हेर्नुहोस् त बहुभुज 3 भन्दा बढी भुजा हुनु बन्द हुनु, बन्द छँदैछ, बन्द त यो पनि थियो नि, तर यो होइन, किन भन्दा यहाँ भुजाको सङ्ख्या छैन, कति छन् भनेर यहाँनिर भुजा सङ्ख्या भन्न सकिन्छ त? सकिँदैन। त्यसैले खको चाहिँ बहुभुज होइन। तर गको चाहिँ हेर्नुहोस् त यहाँ बहुभुजको सङ्ख्या 1 2 3 4 5, पाँचवटा भुजा छन्। बहु भन्नाले अब 3 भन्दा बढी भुजा भइहाले बहुभुज भइहाल्यो, बन्द पनि छ भने यो बहुभुज हो। त्यस्तै यस्ता घमा हेर्नुहोस् त, घमा पनि कतिवटा भुजा छन्? 1 2 3, तिनवटा भए पनि बहुभुज हो, बन्द पनि छ भनेपछि यो बहुभुज हो। क ग घ बहुभुज हुन् तर ख चाहिँ बहुभुज होइन। यति बुझ्नुहुन्छ होला। अब हेर्नुहोस् त 2 नम्बरमा दिएका बहुभुजहरूका भुजाको सङ्ख्या र भुजाहरूको नाम लेख्नुहोस् भनेको छ। अब कमा हेर्नुहोस् त, कको समाधानमा भुजाको सङ्ख्या कति छ? भुजाको सङ्ख्या 1 2 3 4 5, पाँचवटा छन् नि भुजाहरू। र बहुभुजको नाम के हुने भयो? पाँचवटा भुजा भए पञ्चभुज हुने भयो, बुझ्नुभयो कि भएन? त्यस्तै अब यसमा हेर्नुहोस् त, अब अर्कोमा खको गरौँ है। खको समाधान यहाँनिर मैले ख लेखेँ र यहाँ अब यो चाहिँ मेटाएँ है मैले। हेर्नुहोस् त यता चाहिँ काउन्ट गरौँ कतिवटा भुजा छन्, 1 2 यो 3 4 5 6 7 8, आठवटा भुजा छ, भुजाको सङ्ख्या 8 भइहाल्यो। 8वटा भए बहुभुजको नाम के हुन्छ? अष्टभुज है। के हुन्छ रे? अष्टभुज है, अष्टभुज, अष्टभुज। बुझ्नुभयो? खको भयो, बुझ्नुभयो होला है। अब हेर्नुहोस् त गमा यो दुईवटा मेटाएँ है मैले। अब हेर्नुहोस् त भुजाको सङ्ख्या काउन्ट गरौँ, यसमा पनि गनौँ, 1 2 3 4 5 6 7, भुजाको सङ्ख्या 7 भए के हुनेछ यसलाई? सप्तभुज, सप्तभुज। बुझ्नुभयो? यति पनि बुझ्नुभयो होला। अब ग पछि के आयो? घ। घ। अब भुजाको सङ्ख्या हेरौँ त, त्यसमा भुजाको सङ्ख्या कति छ? भुजाको सङ्ख्या 1 2 3 4 5 6, छवटा छ भनेपछि के हुने भयो? षड्भुज, षड्भुज। बुझ्नुभयो होला। यसरी यसलाई हामी गर्न सक्छौँ है। नाम पनि जान्नु पर्यो, कति भुजा भए नाम के हुन्छ भन्ने कुरा पनि जान्नु पर्यो। अब हेर्नुहोस् है, सँगै दिएको बहुभुजबाट बन्न सक्ने त्रिभुजहरू बनाई तिनीहरूको नामाकरण गर्नुहोस् भनेको छ है। चित्र कस्तो बनाएको छ, खासै राम्रो त बनाएको छैन, हेर्नु होला है। यस्तै प्रकारको चित्र छ। सबभन्दा पहिला यहाँनिर नामाकरण गरौँ है, यसलाई पहिला नाम गरौँ। यसको समाधान गर्दाखेरि यो चित्र फेरि बनाउन सक्नुहुन्छ है। समाधानमा, समाधान कसको, क को है। यो चित्र फेरि यहाँ बनाउन सक्नुहुन्छ है। इक्जाममा यसरी आइहाल्यो भनेपछि चाहिँ, आउन त यसरी आउँदैन होला, त्यही यस्तो प्रश्न चाहिँ आइहाल्यो भने फेरि बनाउनु पर्छ है। मैले यहाँनिर बनाएर देखाइरहेको छु, तिमीहरूले यहाँनिर बनाइहाल्नु पर्छ। यता मैले यहीँ बनाइदिएँ, एउटा लाइन यहाँबाट तानेँ मैले, पहिला यो लाइन तानेँ यसरी, दुईवटा लाइन तानेँ, त्यसपछि नाम दिएँ है मैले, ए यो बी, ल बी ठिकै छ, ए यताबाट जाउँ न ल, A B C D E नाम दिने हो, जताबाट गए पनि हुन्छ, फरक त पर्दैन है। अब ठिक छ, यो के हो, पञ्चभुज। पञ्चभुजको नाम के दियौँ हामीले, A B C D E, पञ्चभुज A B C D E बाट बन्ने त्रिभुजहरूबाट बन्ने त्रिभुजहरू निम्न प्रकार छन् भनेर लेखौँ है। निम्न प्रकार छन् भनेर लेखेँ। कतिवटा हेर्नुहोस् त, यो एउटा यहाँनिर त्रिभुज बनिरहेछ नि यतापट्टि, के त्रिभुज ए, हेर्नु होला यो वाला त्रिभुज, कुन वाला त्रिभुज, एबिई, एबिई। अर्को त्रिभुज बनिरहेछ हेर्नुहोस् त, अर्को यहाँ बिचमा पनि बनिरहेछ नि, यो हो बिडिई, त्रिभुज बिडिई। र अर्को लास्ट के बनिरहेछ हेर्नुहोस् त, बिसिडी, त्रिभुज बिसिडी। देख्नुभयो हो। यो यसको समाधान लेख्दाखेरि यसलाई चित्र यता बनाउनु होला है, मैले यहाँनिर यो चित्र फेरि बनाउनु होला। ठिक छ। अब खमा हेरौँ, खमा पनि हेरौँ है। खको समाधानमा यो कस्तो हो, 1 2, कतिवटा भुजा छन्, 1 2 3 4 5 6 7 8। यो भनेको त के हो, हाम्रो अष्टभुज हो है। 8वटा भुजा भए के हुन्छ, अष्टभुज हुन्छ है। अष्टभुजबाट बन्ने हामीले के हेर्नु पर्यो, अब हामीले त्रिभुजहरू हेर्नु पर्यो है, त्रिभुजहरू हेर्नु पर्यो। यसका लागि अहिले लेखौँला, पहिला हेर्नुहोस् त, यहाँबाट नाम ल ठिकै छ, यहाँबाट यहाँ एउटा लाइन तानी, अर्को लाइन यहाँ तानी, यो यहाँ तानी, फेरि यहाँ तानी, ल लास्टमा यहाँनिर तानी। यसको नाम ए, यहाँ B C D E F G H, बुझ्नुभयो। अब त्रिभुजहरू हेर्दै जाउँ है, त्रिभुजहरू यहाँनिर हेर्दै जाउँ। एउटा त्रिभुज के भन्ने, यो कस्तो हो भने मैले कुन हो, अष्टभुज। अष्टभुज के छ, A B C D E F G H, A B C D E F G H बाट बन्ने त्रिभुजहरू निम्न प्रकार छन् भन्ने है। पहिलो त्रिभुज हेर्नुहोस् त, एएचजी त्रिभुज के बनिरहेछ, एएचजी बनिरहेछ। त्यस्तै हेर्नुहोस् त, त्यो अर्को त्रिभुज बनिरहेछ एजिएफ, एजी त्रिभुज लेखौँ है, अगाडि त्रिभुजको चिन्ह लगाउँ। अर्को त्रिभुज के अरे, त्रिभुज एजिएच। त्यसपछि त्रिभुज के बनिरहेछ यतापट्टि, एएफई, एएफई। त्यस्तै त्रिभुज फेरि एइडी, एइडी कमा, त्यस्तै त्रिभुज एडिसी, एडिसी। त्यस्तै लास्ट त्रिभुज होला हैन यो त। अब एडिसी पछि र के त्रिभुज एबिसी भन्ने पनि हुन्छ, एबिसी, ठिक छ। यसरी जम्मा चाहिँ कति बने हेर्नुहोस् त, 1 2 3 4 5 6वटा बने है। जम्मा कतिवटा बने? 6वटा बने। यसरी यसलाई पनि हामी यसरी बनाउन सक्छौँ है। फेरि यो बनाउँदाखेरि मैले यो बनाएँ नि, हो यो यहाँनिर चित्र बनाउनु होला है। कपीमा त्यो मैले कपीमा उतार्दाखेरि यसलाई यहाँनिर बनाउनु पर्छ। यो चित्रलाई पनि यहाँनिर बनाउने दोस्रोचोटि है, बुझ्नुहुन्छ होला। अब हेर्नुहोस् त 4 नम्बरमा तलका नियमित बहुभुजका भुजा सङ्ख्या एन दिएको अवस्थामा भित्री कोणको नाप निकाल्नुहोस् भनेको छ है। अब हेर्नुहोस् कमा के सोधेको छ, एन बराबर 7 सेन्टिमिटर। समाधान यहाँ एन बराबर एन सेन्टिमिटर, एन बराबर 7 सेन्टिमिटर दिएको छ। अब भित्री कोणको नापको फर्मुला के हुन्छ, n minus 2 upon n into 180 degree. यो फर्मुला हुन्छ नि, यो भित्री कोणको नाप निकाल्ने फर्मुला है, यो हामीले अघि छलफल गरिसकेका छौँ। अब हेर्नुहोस् एनको मान 7 माइनस 2 जस्ता त्यस्तै अपन एनको मान कति छ 7 गुणा 180 जस्ता त्यस्तै। 7बाट 2 गर्दा कति भयो 5 अपन 2 छँदैछ, बुझ्नुभयो होला। 180 छँदैछ। 7ले 180 काट्ने 25.714 काटिन्छ है, त्योभन्दा उता पनि आउँछ, त्यो मैले लेखेन, बुझ्नुभयो नि। 7को भाग 180मा दिन त आउँछ होला, भाग दिन त सजिलो कुरा, यसको भाग 180मा दिने, 7को भाग 180, यतापट्टिको 5 जस्ता जस्तै। अब 5ले यसलाई गुणन गर्ने, गुणन गरेर सिम्पल गुणन जस्तै हो, तर 3 स्थानमा दशमलव छ, 1 2 3 स्थानमा दशमलव, यो लास्टको शून्य नलेखे पनि हुन्छ। यति चाहिँ डिग्री, यसको यति डिग्री चाहिँ यसको आन्सर आउँछ, बुझ्नुभयो होला, बुझ्दै हुनुहुन्छ होला है। यसरी चाहिँ यसको भित्री कोणको नाप निकाल्न सकिन्छ। अब खमा हेर्नुहोस् त एन बराबर कति दिएको 10 दिएको छ। सेम तरिका यहाँ भनेर मैले समाधानमा यहाँ भनेर एन इक्वल टु 10 लेखेँ। भित्री कोणको नापको फर्मुला त्यही हुने भयो अघिको जस्तै, n minus 2 upon n into 100। Enco मान कति 10 माइनस 2 अपन यहाँ एनको मान 10 गुणा 180। अब 10बाट 2 गर्दा 8 भयो, अपन 10 जस्ता त्यस्तै गुणा 180 जस्ता त्यस्तै। एक शून्यले यहाँको एक शून्य काट्यो, यहाँ 18 मात्रै बच्यो है, यहाँ गुणा 8 छँदैछ, त्यसैले यहाँ 18 गुणा यतापट्टिको 8 छँदैछ, गुणा 18ले 8लाई गुणा गर्दा 144 डिग्री आउँछ यसको मान है। अब हेर्नुहोस् त गमा है, यो गमा चाहिँ एन बराबर 12 बेस, समाधानमा यहाँ एन बराबर 12, भित्री कोणको नाप त्यही n minus 2 upon n into 100, Enco मान 12, यहाँ पनि 12 राख्यौँ, 12बाट 2 गर्दा 10 भयो, अपन 12 जस्ता त्यसै गुणा 180 जस्ता, 12ले 180 काट्ने कति 15 पटक काटिन्छ, 15 लेखेँ 10 गुणा यतापट्टि यो 10 जस्ता त्यस्तै, 15ले 10लाई गुणा गर्दा 150 डिग्री भयो, बुझ्नुहुन्छ होला यसलाई। यसरी हामीले 4 नम्बरको गऱ्यौँ है। अब हेर्नुहोस् त 5 नम्बरमा तलका नियमित बहुभुजका भुजाको सङ्ख्या एन दिएको अवस्थामा बाहिरी कोणको नाप निकाल्नुहोस् भने, अब बाहिरी कोणको कमा एन बराबर 6 दिएको छ, समाधान यहाँ एन बराबर 6, बाहिरी कोणको नाप निकाल्ने फर्मुला 360 डिग्री अपन एम हुन्छ, 360 एनको मान कति छ 6, 6 लेखेँ, 6ले काट्ने, 6ले 36, 6पल्ट काटिन्छ, यो शून्यको शून्य नै भयो, 60 डिग्री आयो, बुझ्नुभयो होला, सजिलो छ है यो। फेरि अघि गरे जस्तो 4 नम्बर र यो 5 नम्बरको हिसाबले यो तरिकाले प्रश्न सोधिरहेको हुन्छ है। 1 नम्बरको यस्तो प्रश्न आएको हुन्छ, अहिले म इक्जाम स्टाइल क्वेसनमा गराउँला है। अब हेर्नुहोस् त यहाँनिर चाहिँ एन बराबर खमा एन बराबर 9 दियो, समाधानमा यहाँ 9 एन इक्वल टु 9, बाहिरी कोणको नाप त्यही 360 upon n equal to 360 upon n भने 9, 9ले 36 कतिपल्ट 4पल्ट काटिन्छ, शून्यको शून्य भयो, 40 डिग्री यसको आन्सर आयो है। अब हेर्नुहोस् त गमा एन बराबर 11 छ, यहाँ एन बराबर 11 लेखेँ मैले, बाहिरी कोणको नाप निकाल्ने फर्मुला त्यही भएर 360 upon m, 360 upon 11, 11ले भाग दिने, 11को भाग पहिला 36मा दिने, 11 इन्टु 3 11 त्यहाँ 33 हुन्छ, त्यो 3 बच्यो यहाँनिर 30 भयो, 30मा चाहिँ कतिपल्ट जान्छ 2पल्ट, 11 दुना 22, फेरि 8 बच्यो, अब दशमलव लगाएपछि त्यसलाई 80 बनाउनु मिल्यो, 11को भाग 80मा 7पल्ट, 11 7 77, फेरि 3 बज्यो 30 भयो, 2पल्ट जान्छ, फेरि 7 2 7 2 आउँदै गर्छ यो, मैले यहाँनिर मात्रै स्टप गरिदिएँ, 32.72 चाहिँ यसको आन्सर आयो। भाग दिन जान्नुहुन्छ होला है। नयाँ 6 नम्बरमा हेर्नुहोस् त, तलका नियमित 6 नम्बरमा है, तलका नियमित बहुभुजका भुजा सङ्ख्या एन दिएको अवस्थामा बाहिरी कोणहरूको योग निकाल्नुहोस् भने, अब योगको कुरा गर्यो है। अब हेर्नुहोस् त कमा एन बराबर 6 दिएको छ, समाधान भनेर यहाँ भनेर मैले एन बराबर 6 लेखेँ, भित्री कोणहरूको योगफल निकाल्ने फर्मुला के हुन्छ एन माइनस 2 इन्टु 180 डिग्री हुन्छ, यो फर्मुला त याद गर्नुपर्छ है।
एन कति छ यहाँ 6 माइनस 2 जस्ता जस्तै इन्टु 180 जस्ता 6बाट 2 गर्दा 4 भयो गुणा 180 जस्ता त्यस्तै यी दुइटालाई गुणन गर्दा 720 डिग्री आयो। गुणन गर्न त सकिन्छ, सामान्य कुरो हो है। अब खमा हेर्नुहोस् त एन बराबर 9 दिएको छ, समाधान एन यहाँ एन बराबर 9, भित्री कोणको योगफल निकाल्ने फर्मुला एन माइनस 2 इन्टु 180 डिग्री, एनको मान 9 छ त्यसैले 9 माइनस 2 जस्ता त्यस्तै गुणा 180 पनि जस्ता त्यस्तै। 9बाट 2 गर्दा 7, 7 गुणा 180, 180ले 7लाई गुणन गर्दा अर्थात् 7ले 180लाई गुणन गर्दा 1260 डिग्री यसको आन्सर आयो। अब हेर्नुहोस् त गमा है, यो गमा चाहिँ एन इक्वल टु कति थियो 11, यहाँ एन इक्वल 11 भइहाल्यो। भित्री कोणहरूको योगफल निकाल्ने फर्मुला त्यही भयो एन माइनस 2 इन्टु 180 degree equal to N भनेको 11 माइनस 2 गुणा 180, 11 9 11बाट 2 गर्दा 9 हुन्छ गुणा 180 जस्ता त्यस्तै गुणन गर्दाखेरि 1620 डिग्री आयो। बुझ्नुभयो होला। अब हेर्नुहोस् त 7 नम्बरमा तलका नियमित बहुभुजका भुजा सङ्ख्या एन दिएको अवस्थामा बाहिरी कोणको योग निकाल्नुहोस् भनेको छ। अब क एन बराबर 6, यहाँ एन बराबर 6 भने मैले 6 छ होइन, 6 छ। भित्री कोणहरूको योगफल 360 हुन्छ, यसमा फर्मुलै हुँदैन 360। खमा हेर्नुहोस् त, खमा एन बराबर दिएको छ 9 डिग्री हो, 9 डिग्री दिए पनि 360 नै हुने भयो भित्री कोणको योगफल। गमा चाहिँ दिएको छ एन बराबर 10, एन बराबर 10 दियो, यो पनि यही हुने भयो, 360 नै हुने भयो। फर्मुला हुँदैन यो सिधै है, फर्मुला भनेकै यही हो, 360 नै हो यसको। एन इक्वल टु 11 छ घमा हो, बाहिरी कोणको योगफल 360 हुन्छ जे भए पनि। यसमा फर्मुला हुँदैन, यही 360 हुन्छ भनेर हामीले पढेका छौँ। यति नै हामीले यहाँनिर लेख्नु पर्यो है। यसरी चाहिँ हामीले अभ्यास 14 पोइन्ट कति गऱ्यौँ, 4 पनि सकायौँ है। अब म चाहिँ 14.3 र 14.4 का इक्जाम स्टाइल क्वेसनहरू चाहिँ अर्को भिडियोमा गर्नेछु। आज यति गर्छु, हस्, धन्यवाद।